नमस्ते सबैजनालाई। आज म टमाटर खेतीमा छु। हेर्न सक्नुहुन्छ टमाटर खेती तन्नै रहेको छ। म तपाईलाई यो खेतीबाट के जानकारी दिन चाहन्छु भने 15-20 हजार लगानीमा चाहिँ लाखौँ यानि कि 1 लाख चाहिँ कसरी कमाउन सकिन्छ है, त्यो जानकारी दिन गएको छु। मैले कमाएको छु, जुन मैले व्यवहारमा उतारेको जुन छ नि त्यो चाहिँ मैले तपाईहरुलाई मेरो एक्सपिरियन्स सहित म तपाईहरुलाई जानकारी दिन गएको छु। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला र तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेर्न सक्नुहुन्छ यसमा 20,000 मात्र लगानी 1 लाख कसरी कमाउने त। हेर्न सक्नुहुन्छ यो चाहिँ लास्ट स्टेजको टमाटर हो, त्यही पनि फलिरहेको छ। अब यो टमाटर फल्ने भनेको यहाँदेखि हो, हेर्न सक्नुहुन्छ यो यहाँदेखि हो, फल्दै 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 माथि अब कति फुटसम्म हो यहाँसम्म आएको छ। अझै फल्दैछ, अझै यहाँनिर यो माथि टुप्पा पनि फाल्न अझै छोडेको छैन, अझै पलाउँदैछ, राम्रो भइरहेको छ। भनेपछि तपाईँले यो टमाटर खेतीबाट धेरै मनोज्ञ कसरी पैसा कमाउने त थोरै लगानीमा हेर्न सक्नुहुन्छ। त्यतिले घर खर्च पनि मजाले चल्छ। अब हेर्न सक्नुहुन्छ अब तपाईँले लगानी गर्ने भनेको केमा हो भने यो बाँस किन्नु पर्यो, अनि त्यसपछि यो सुतली हुन्छ यो किन्नु पर्यो, त्यसपछि मल, त्यसपछि लिएर यसको बिउ, त्यसपछि ट्रेहरू, त्यति अब भनौँ न मोटामोटी चाहिँ 20,000 चाहिँ लगानी गर्नुपर्छ पहिले। लगानी गरिसकेपछि अब हामीले बारीमा ल्याउनु पर्यो, रोपिसकेपछि यसलाई गोड्नु पर्यो, गोडमेल गर्नु पर्यो, समयमा भिटामिनहरू, समयमा नै चाहिँ पालाको औषधि राख्नु पर्यो। अब त्यस्ता चिजहरू हामीले ख्याल गर्यो भने मजाले पैसा कमाउन सक्छौँ। तर टमाटर लगायौँ, जुनसुकै चिजहरू होइन हामीले बारीमा लगायौँ, लगाइसकेपछि तर हामीले ख्याल गर्दैनौँ यसमा के रोग लागेको छ, कस्तो खालको रोग लागेको छ होइन, यसमा रोग लागेको छ कि छैन, समयमा हामीले त्यो चेक गरेनौँ भने त्यो गरेर त के 1 रुपियाँ पनि कमाउन सक्दैनौँ। मैले भन्न खोजेको के हो भने हामीले समयमा हेर्नुपर्छ, समयमा मलजल दिनुपर्छ, समयमा चाहिँ हामीले यसलाई सही तरिकाले चाहिँ यसलाई ख्याल गर्नुपर्छ भन्न खोजेको हो। र त्यति गरिसकेपछि हामीले मजाले पैसा कमाउन सक्छौँ। अहिले यसको मूल्य भने बजारमा 100 रुपियाँ किलो छ, फुटकर 90, 80, 70, 100 रुपियाँ किलो छ क्या। भनेपछि अब 1 किलो बराबर 100 रुपियाँ छ भने त यो समयमा उत्पादन गर्नुभयो भने त मजाले तपाईँले पैसा कमाउन सक्नुहुन्छ। 1 लाख त के तपाईँले लाखौँ 2 लाखौँ कमाउन सक्नुहुन्छ, तर भाउ चाहिँ जानुपर्छ है। र समयमा कतिखेर रोप्नुपर्छ र कतिखेर चाहिँ लगाउनुपर्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। मैले टमाटर खेती गर्दाखेरि टमाटर सुरु गरिसकेपछि फल्न चाहिँ यहाँदेखि सुरु गरेको हो होइन, यहाँदेखि सुरु गरिसकेपछि यो टिप्न कति चाहिँ 50 रुपियाँ गएको थियो, 50 भन्दा माथि। अब यहाँसम्म आउँदा फल्दै फल्दै अब यो समयमा चाहिँ कति आएको छ, यसको रेट ठ्याक्कै 100 रुपियाँ क्या, मजाले 100 रुपियाँ छ। हामीले सजिलैसँग समय उत्पादन गऱ्यौँ भने यसलाई हामीले सही समय व्यवस्थापन गर्न सक्यौँ भने पैसा चाहिँ कमाउन सक्छौँ। मैले भनिसकेँ के केमा चाहिँ लगानी गर्नुपर्छ र कस्तो खालको चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ, कस्तो समयमा चाहिँ हामीले लगाउनुपर्छ, त्यो मैले जानकारी दिइसकेको छु। र यति गरिसकेपछि तपाईँ पनि होइन खेती नै गर्न चाहनुहुन्छ, कृषि नै बन्न चाहनुहुन्छ भने, किसानी नै बन्न चाहनुहुन्छ भने तपाईँले केही अरू थप बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक सेयर चाहिँ गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउनेछु। Thanks for watching.